छानबिन गर, सत्य तथ्य छानबिन गर। रवि दाई हाय हाय, रवि दाई हाय हाय, भ्रष्टाचारी बाई बाई, भ्रष्टाचारी बाई बाई। रवि दाई हाम्रो देश, रवि दाई हाम्रो देश, रवि दाई हाम्रो देश।
हामीलाई कहिलेकाहीँ भन्ने गर्ने हामीलाई भनेका छन् साथीहरूले, कति बोलेरको खेती हुन्छ अनि बोलेर आउँछ अनि साथीहरू कार्यक्रममा पुग्नुहुन्छ। तर यो आयोजना गर्ने साथीहरूलाई थाहा छ, हामीलाई यो साउन्ड सिस्टमलाई दिने अनि यो गाडीलाई दिने पैसा पनि छैन। हामी 150 150 उठाएर हामी यो कार्यक्रम चलाइरहेका छौँ। हामी न्यायको पक्षमा र सत्यको पक्षमा बोल्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ र सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जो जति यो कार्यक्रम अभियानमा लाग्नु भएको छ, हामी पक्कै पनि त्यो साथीहरू कोही पनि राजनीतिक आस्थासँग हामी कुनै पनि आफ्नो आफ्नो ठाउँमा होला, तर रवि लामिछाने वास्तवमा एक आवाजविहीनको आवाज बनेर आएका छन् र उहाँलाई जुन हिसाबले राज्यले अहिले कस्टडीमा लिएको छ, हामीले जानेका छौँ साथीहरू, हामीलाई थाहा छ, कोही पनि मान्छेलाई कस्टडी लिनुभन्दा अगाडि कितानी जाहेरी आउनुपर्छ, तर त्यो कितानी जाहेरी नआइकन उसलाई नियन्त्रणमा लिएको छ। यो कहीँ आउने जात्रा हरिगामा भने जस्तो आज हामी त्यसको विपक्षमा छौँ र सँगसँगै हार्दिक श्रद्धाञ्जली र आत्माको शान्तिको लागि शालिग्राम जनकलाई पनि सम्झन चाहन्छु, शालिग्राम प्रयासनीलाई सम्झिन चाहन्छु, जसले आफ्नो र आत्महत्या भनिएको छ, तर त्यो आत्महत्या हो भन्ने ठाउँ हामीलाई लागेको छैन। विभिन्न हामीले भिडियो क्लिप्सहरू हेरेका छौँ, त्यो क्लिप्समा पनि पक्कै पत्ता लाग्छ कि वास्तवमा उहाँलाई हत्यापछि त्यो झुन्डाइएको भन्ने हाम्रो प्रशस्त आधारहरू छन् र उहाँका परिवारजन पनि प्रति पशुपतिनाथले सहन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। र हामी यहाँ धेरै लामो कार्यक्रम गर्ने छैनौँ र हामीले राज्यलाई हाम्रो आवाज सुनियोस्। यदि जनताका आवाज यदि सुनिँदैन भने पक्कै पनि हिजो त्यस ठाउँमा कुर्सीमा राख्ने यिनै जनता हुन् र भोलि उतार्नु पर्यो भने यिनै जनताले उतार्ने छन् भन्ने पनि राज्यको स्थिर ध्यान दिनमा पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ साथीहरू, यो भिडियो प्रहरी प्रशासनसँग भएको भिडियो कसरी बाहिर लिक भयो, यो कुरो शङ्का गर्ने अत्यन्त ठुलो ठाउँ छ। यदि पहिलो कारवाही हुनुपर्छ भने त्यो भिडियो लिक कहाँबाट भयो त्यसलाई गर्नुपर्छ, कारवाहीको प्रक्रिया त्यहाँबाट सुरु गर्नुपर्छ। र रवि लामिछानेलाई अब जुन हिसाबले उहाँलाई कितानी जाहेरी उहाँले परिवारले दिएको थिएन, कितानी जाहेरी होटल उहाँलाई दिएको थियो, तर त्यो होटलवालाले छोडिएको अवस्था छ। होटलवाला कहाँ छ? त्यो होटलवालालाई ल्याएर पहिलो कानुनी कारबाहीमा ल्याउनु पर्ने जारी जसको दिएको छ त्यो जारीलाई फिर्ता गरेर पुनः फेरि जारी नदिएको मान्छेलाई ल्याएर आज कस्टडीमा राखिएको छ। र हामी सम्पूर्ण साथीहरू यसैको विरुद्धमा, न्यायको विरुद्धमा हामी भेला भएका छौँ। र हामीलाई थाहा छ राज्य भनेको जहिले पनि अभिभावक हुन्छ। अभिभावकले यदि सही तरिकाले, हामीले देखेका छौँ हाम्रो घर पनि यदि घर अभिभावकले सही तरिकाले चलाउन सकेन भने ऊ अभिभावक रहिरहने हैसियतको हुँदैन।